सक्छन्, 18 दिनमा गर्न सक्छन्। क्यू र आर मिलेर सो काम, क्यू र आर मिलेर सो काम 30 दिनमा गर्न साउन्ड आएन भन्नुभएको रहेछ, अहिले त आयो नि साउन्ड, यहाँ गएको रहेछ, तर क्वेसन लेखुन्जेलको कुरा थियो त्यहाँ। हेर्नुहोस् त प्रश्न हेर्नुहोस् के छ त। पी र क्यू मिलेर 18 दिनमा, क्यू र आर मिलेर 30 दिनमा, आर र पी मिलेर 24 दिनमा, क्यू एक्लै कति दिनमा अरे। भनेपछि अब यसमा के गरिन्छ त, हामीले कसलाई एक्लो बनाउनु छ, कसलाई एक्लो बनाउनु छ ल भन्नुहोस् त। हामीले यहाँ क्यूलाई एक्लो बनाउनु छ। क्यू एक्लो कसरी बन्छ त? P plus Q plus R यो तिनैजनाको एक दिनको कामबाट आर र पीको एक दिनको कामलाई घटाइदिनुपर्छ। आर र पी घटेपछि के हुन्छ? क्यू एक्लो भइहाल्छ। यसको लागि हामीले पी प्लस क्यू प्लस आरले एक दिनमा सक्ने काम निकाल्छौँ होइन। क्यूलाई एक्लो बनाउनु पर्ने भएपछि हामीले आर र पीलाई घटाइदियौँ भने क्यू एक्लो भइहाल्छ नि। P plus Q plus R तिनैजनाको एक दिनको कामबाट आर र पीको एक दिनको काम घटाइदिएपछि क्यू एक्लो भइहाल्छ। यसमा जसलाई एक्लो बनाउनु भनेको छ त्यो एक्लो बनाउन सकिहाल्छौँ है त। ल सल्भ गरौँ यसलाई। अलिकति ल्याङ्ग्वेज लेखेर सल्भ गर्ने कुरा हो नि त, कुरा त सामान्य हो तर ल्याङ्ग्वेज लेखेर यसरी सल्भ गर्छौँ। सुरुमा यहाँ भन्यो समय र कामको हिसाबमा एक दिनको काम चाहियो जसरी पनि, त्यही भएर एक दिनको निकाल्ने। यहाँ पी प्लस क्यूले 18 दिनमा एक काम सक्छन्। कति दिनमा? 18 दिनमा एक काम सक्छन्। पी प्लस क्यूले 18 दिनमा एक काम सक्छन्। अब एक दिनको निकालेर छोडिदिनु पर्यो यहाँ। समय र काम भनेपछि एक दिनको, इङ्ग्लिसमा भन्दाखेरि in 18 days P plus Q can do one work, in one day P plus Q can do 1/18 work. एक दिनमा 1/18 काम सक्छन् भन्ने भइगयो। अब के गर्छौँ त्यसपछि भने P plus Q, Q plus आरको कुरा। क्यू प्लस आरले कति दिनमा? क्यू प्लस आरले 30 दिनमा एक काम सक्छन्। क्यू प्लस आरले 30 दिनमा एक काम सक्छन्। अब एक दिनको निकाल्नु पर्यो। एक दिनको निकाल्न हामीले यहाँ क्यू प्लस आरले एक दिनमा, क्यू प्लस आरले एक दिनमा 1/30 काम सक्छन् भनेर यसरी निकाल्यो। अब त्यसपछि आर प्लस पीको कुरा आयो। आर प्लस पीले कति दिनमा भनेको छ? 24 दिनमा एक काम सक्छन् भनेको छ। आर प्लस पीले 24 दिनमा एक काम सक्छन्। अब एक दिनको निकालेर राखिदिरहने, यसको पनि सक्छन्, दुईजना भएको हुनाले सक्छन्। अब एक दिनको निकालेर छोड्ने, एक दिनमा 1/24। अब यो सबै जोड्ने हो।
सबै जोड्ने, सबै जोड्ने। P plus Q plus Q plus R plus R plus पीले एक दिनमा भन्ने यहाँ। P plus Q plus Q plus R plus R plus पीले एक दिनमा, एक दिनमा, एक दिनमा 1/18 प्लस 1/30 प्लस 1/24 काम सक्छन् भनेर लेखियो। त्यति काम सक्छन् भनेर लेखियो। अब एलसिएम लिने हो, कति कतिको एलसिएम लिने? 18, 36 र 18, 30 र 24को एलसिएम लिने। अब के गरिन्छ ल भन्नुहोस् त? एलसिएम लिने, 18, 30 र 24को एलसिएम लिएपछि यी सबैलाई कतिले साझा जान्छ? 6ले। 6 तिया 6 पञ्चे 6 चौको। अब साझा जाने कुनै पनि छैन तिनैवटामा। त्यो भएपछि 6 इन्टु 3 इन्टु 5 इन्टु 4 गरेपछि एलसिएम कति आयो त? 6 चौको 24 तिया 72 पञ्चे 360 आयो। 360 होल अपन बेसमा भयो। त्यति मात्रै लेख्ने होइन, यसमा चाहिँ अगाडिदेखि सबै लेख्दै जाने। यो पी प्लस पीले 2P, Q plus क्यूले 2Q, are plus आरले 2R लेख्नुहुन्छ। 2P plus 2Q plus 2 आरले, 2P plus 2Q plus 2 आरले एक दिनमा, एक दिनमा यो एलसिएम लिने, सबैको एलसिएम 360 होल अपन एलसिएम, 360 whole upon LCM लिने बेसमा के गर्ने त? 360 होल अपन एलसिएम, 360 एलसिएम लिएपछि 360 भागा 18 गर्ने क्यालकुलेटरले। 360 भागा 18, यो 18लाई 360 बनाउन कति चाहियो? 20 चाहियो। 18 दुना 36, 20 चाहियो। 0 0 काटियो, 3ले यसलाई 12 पटक 12 चाहियो। 360 भागा 15 गरौँ कि 24 गरौँ। 24लाई 360 बनाउन कति चाहिने रहेछ भनेर हेर्दा 360 भागा 24 गरिदिउँ, यो गर्दा 15 दियो। अब भनेको यतिसम्म भएपछि यो टूलाई कमन लिने, यतापट्टि टूलाई कमन लिएपछि P plus Q plus R भइहाल्छ। यहाँ दुईलाई साझा लिने, P plus Q plus R भन्ने मात्रै रह्यो यहाँ ब्राकेटभित्र ले एक दिनमा, एक दिनमा कति काम सक्ने भन्ने पत्ता लागिहाल्छ। अब यहाँ जोडौँ, यहाँ जोड्नुपर्ने छ 20 प्लस 12 प्लस 15, 20 प्लस 12 प्लस 15 जोड्दा 47, 47 बाई 360 काम सक्छन् भन्ने भयो। अब त्यसपछि भनेको हाम्रो अब दुई भागमा जान्छ, यतापट्टि दुई कता जान्छ? भागमा काम सक्छन् भन्ने भयो। दुई भागमा गयो, दुई भागमा गएपछि पी प्लस क्यू प्लस आरले एक दिनमा, एक दिनमा यो दुई डिभाइडमा लग्ने, 47 बाई 360 1/2 भयो, काम सक्छन्। अब भनेको हाम्रो के हुन्छ त यहाँ? 47 बाई 720 काम सक्छन् भन्ने भयो। 47 बाई 720 काम सक्छन् कति दिनमा? एक दिनमा। अब दुई भागमा गएको है, खासमा दुई भागमा गयो, क्यालकुलेटर लग्न पाउँछ सल्भिङमा एक्जाममा। अब हामीले कसलाई एक्लो बनाउनु छ? क्यूलाई। क्यूले एक दिनमा भनेर निकालिन्छ। क्यूले एक दिनमा यो तिनैजनाको एक दिनको कामबाट अब कसको एक दिनको घटाउने? आर र पीको एक दिनको घटाउने, आर प्लस पीको एक दिनको घटाउने, माइनस 1/24 घटाइयो, यति काम सक्छ भनेर लेखिन्छ। अब यिनीहरूको एलसिएम 720 नै आउँछ पक्कै पनि, 720 होला पनि एलसिएम। यो 720 अलरेडी छ, 720 भागा 24 गर्दा 15 हुन्छ क्यारे यहाँ 15। अनि यो 47बाट 15 घटाउँ कति आउँदो रहेछ? 47बाट 15 घटाउँ, 47 माइनस 15 गर्दा हामीलाई 32 भयो। 32 बाई 720 काम सक्छ। अब यी दुइटैलाई कतिले जान्छ त? 720लाई कतिले जान्छ?
720लाई 16ले जान्छ होला, 16ले गयो 45 पटक, 2/45 काम सक्छ भन्ने आयो। 2/45 काम सक्छ। कति काम? 2/45, एक दिनमा 2/45, 30 हो, 15 होइन, ए 24 त्यहाँ भयो तर 30 रहेछ त यहाँ, 15 लेखिदिनु भयो त्यहाँ अघि, अनि 30, 47बाट 30 घट्नुहोस् कति भयो त? 47 माइनस 30, 47 माइनस 30 गर्दा हामीलाई 17/720। एक दिनमा 17/720 काम सक्ने। यसको मतलब के हो त? एक दिनमा 17/720 काम सक्ने भनेपछि क्यूले एक काम उल्ट्याउने 720/17 दिनमा सक्छ। 720/17 दिनमा सक्छ भनेर लेखिन्छ। 17 चौको 68, 17 चौको 68, 4 बच्यो, 17 दुना 34, 6 बच्यो, 42 होल 6/17 दिनमा सक्छ। 42 होल 6/17 दिनमा सक्छ। हेर्नुहोस् त प्रश्नको कुरा, 42 होल 6 बाई त्यति दिनमा सक्छ भन्ने पत्ता लाग्यो। एकपटक सरसर्ती हेर्नु न के हो भन्ने। यो प्रश्नमा सरसर्ती हेर्दा हेर्दै तपाईँले बुझिहाल्नुहुन्छ। दुई कसरी भागमा गयो भन्ने कुरा यस्तो, यो त बुझ्नुभयो। पी र क्यूले भनेको पी प्लस क्यूले 18 दिनमा एक काम एक दिनको निकाल्यो, क्यू प्लस आरले 30 दिनमा एक काम एक दिनको निकाल्यो, आर प्लस पीको पनि एक दिनको निकाल्यो। अब यो सबै जोडियो, P plus Q plus Q plus R plus R plus पीले एक दिनमा 1/18 प्लस 1/30 प्लस 1/24 काम सक्छन्। पी प्लस पीले दुईवटा पी प्लस दुईवटा क्यू प्लस दुईवटा आरले एक दिनमा एलसिएम लियो 360, 360 भागा 18 गर्नुभयो 20 दियो, 360 भागा 30 गर्नुभयो 12 दियो, 15 दियो। अनि यो दुई साझा आयो सबैबाट, 2 कमन आएपछि पी प्लस क्यू प्लस आरले एक दिनमा जोड्दा 47 बाई त्यति। अनि एक दिनमा त्यति भएपछि दुई भागमा गयो कि दुईवटा P plus Q plus R भने पो त्यति हो त, दुईवटा P plus Q plus R भनेको त्यति हो, तर एउटा बनाउनको लागि दुई भागमा गयो, दुई डिभाइडमा गयो, 47 बाई 720 भयो। पी प्लस क्यू प्लस आरले एक दिनमा सक्ने काम, तिनैजना मिलेर एक दिनमा सक्ने काम होइन। अनि त्यसपछि डेसिमलमा निकाल्ने होइन, तपाईँले डेसिमलमा निकालेर कसरी भयो त यो? डेसिमलमा निकाल्ने होइन कि पढ्नुहोस् है। यस्तो एक दिनको आएपछि अब के हो त, तिनैजनाको एक दिनको आएपछि हामीले क्यूलाई एक्लो बनाउनु छ। क्यू एक्लो कसरी बन्यो त? पी प्लस आरको एक दिनको घटाएर तिनैजनाको एक दिनको कामबाट पी प्लस आरको एक दिनको काम घटाइदियो। यो दुईवटाको एलसिएम 720 नै भयो, यो 720 नै छ। 720 भागा 24 गर्दा 30 दियो, घटाउँदा 17 भयो, 47बाट 30 गर्दा 17 बाई त्यति भयो। एक दिनमा त्यति काम सक्छ भनेपछि उल्टिन्छ कि अब 720 बाई 17 दिनमा एक काम, एक दिनमा 17 बाई त्यति, एक काम सक्न 720 बाई 17, एक दिनमा 5 बाई 93, एक काम सक्न 93 बाई 5 दिन। त्यसरी आधा आधा क्वेसन बने पनि मार्क्स त पाइन्छ, तर आधा बनाएर छोड्नुहुन्न। डेसिमलमा निकाले पनि बिग्रिया चाहिँ हुन्न, त्यो पनि मार्क्स त दिन्छ दशमलवमा निकाले पनि, तर यत्तिकै छोडेर चाहिँ मार्क्स दिँदैन, कट्छ, यत्तिकै छोडेर हुँदैन कि त 42 पोइन्ट समथिङ। तर दशमलवमा निकाल्नुभन्दा टाइमको युनिटलाई सकेसम्म फ्र्याक्सनमा, तपाईँसँग साइन्टिफिक क्यालकुलेटर छ भने त निस्किहाल्यो, नभएदेखि होलमा कसरी निकाल्ने भने 17ले 17 चौको 68, 17 चौको 68, 72बाट 68 गयो 4 बच्यो, 4 पछि 17 दुना 34, 40बाट 34 गयो, 40बाट 34 घटेपछि 6 रिमाइन्डर माथि बस्यो कि, रिमाइन्डर माथि बस्यो, 42 होल 6 बाई 17 त्यसरी आयो है त। ल अर्कोमा अर्को एउटा गर्नु होला तपाईँले, क्यूले एक दिनमा पछि क्यूले एक दिनमा सक्ने काम आएपछि एक यही छ कि एक काम सक्न 18 दिन, एक दिनमा 1 बाई 18 भए जस्तै एक दिनमा 17 बाई त्यति, एक काम सक्न 720 बाई 17 भन्ने हुन्छ कि सिधै एक दिनमा 17 बाई 720।
भन्ने आएपछि एक काम सक्ने 720/17 दिन भनेर उल्ट्याइदियो है त। ल, अर्को एउटा बनाउनुहोस् तपाईँहरूले, अनि सजिलो हुन्छ यो। यो धेरै सजिलो हो होइन हुनलाई, तर अब यो क्वेसन किन सोध्छन् भने दुई त कमन लिन्छन् अनि दुईलाई यहाँ डिभाइडमा लग्नुपर्ने ठाउँमा, दुई भागमा जानुपर्ने ठाउँमा कतिले यहाँ गुणन गरिदिन्छन् कि 47/360 इन्टु 2 गरिदिन्छन्। इन्टु 2 होइन, इन्टु त गरिएको छ, किन इन्टु गरियो? भागमा लग्या हो यो, वान अपन गरेर लगिएको हो नि त, यो भागमै लग्या हो, वान अपन गरेर लगिएको छ, त्यो भागमै लग्या हो भन्ने बुझ्नु पर्यो कि के गरेर लगेको छ अरे, वान अपनमा लगेको भएर भागमै लग्या भन्ने बुझ्नु पर्यो है त। अब कति 40 नम्बर होइन तपाईँलाई दिने मैले, हो 40 नम्बर क्वेसन। पी र क्यू मिलेर कुनै काम बनाउनु होला है तपाईँहरूले। पी र क्यू मिलेर कुनै काम 36 दिनमा गर्न सक्छन्, क्यू र आर मिलेर सो काम कति त ल 30 दिन भन्यो, 30 दिनमा गर्न सक्छन्, आर र पी मिलेर 45 दिनमा गर्न सक्छन् भने आर एक्लैले सो काम कति दिनमा गर्न सक्छ? आर एक्लैले सो काम कति दिनमा गर्न सक्छ? सल्भिङ भएको हुनाले यसरी लङ बनाएर देखाउनु पर्ने, सल्भवाला भएको हुनाले है त। ल अर्कोमा जाउँ, यो बनाउनु होला तपाईँले। त्यसलाई होलमा यो साइन्टिफिक क्यालकुलेटरबाट त फ्र्याक्सन मोडमा लगेपछि देखाइहाल्छ नि, मोड थ्रीबाट फ्र्याक्सन मोडमा होलमा लग्दा साइन्टिफिकबाट चाहिँ नर्मल क्यालकुलेटरमा त फेरि हुन्न होइन। यो साइन्टिफिक क्यालकुलेटरबाट चाहिँ तपाईँसँग यस्तो छ कि कस्तो छ हेरेर हुन्छ कि, जस्तो मोड 3 गरेपछि मोड अनि 3 थिचेपछि फ्र्याक्सन मोडमा जान्छ, त्यहाँ एफआरसी भनेर सानो फ्र्याक्सन मोडमा जान्छ। अनि के गर्ने, यस्तो क्यालकुलेटर छ भने मसँग भएको जस्तो छ भने फेरि अर्को भएर भएन, यस्तो हो कि कस्तो हो तपाईँको, फेरि यस्तो छ भने मोड 3मा जान्छ। अनि अघिनको जस्तो के थियो त ल मानु, अथवा के थियो त, मोड 3 गरियो फ्र्याक्सन मोडमा गयो। त्यसपछि के गर्ने भने ल तपाईँले के को निकाल्नु छ, 260 भागा 7 को निकाल्नु छ फ्र्याक्सनमा भने के गर्ने, 260 थिच्ने, 260 थिचेपछि त्यो रुटभन्दा तल एबी अपन सी भन्ने एउटा बटन देख्नुहुन्छ, त्यो स्क्वायर रुटभन्दा तल एबी अपन सी भन्ने एउटा बटन देख्नुहुन्छ। यस्तो छ भने फेरि अर्कोमा अर्कै हुन्छ। 260 थिचेपछि एबी अपन सी भन्ने थिच्ने अनि 7 थिच्ने इजी गोस टु गर्ने, 7 थिच्ने इजी गोस टु गर्ने। यसले हामीलाई 37 होल 1/7 भनेर दियो। यस्तो हुन्छ कि यस्तो खालको क्यालकुलेटरमा चाहिँ। अब अर्को छ भने फेरि अर्कै हुन्छ, सिफ्ट अल्टर थिचेर आइहाल्ने, अझ अर्कोमा अर्कै हुन्छ, क्यालकुलेटर हेरेर हुन्छ कि साइन्टिफिक क्यालकुलेटरबाट कसरी होलमा निकाल्ने भन्ने चाहिँ होइन।
ल छोडिदिनुहोस् त्यो कुरा हेरेर। जस्तो के हो त, मैसँग भएको जस्तो क्यालकुलेटर छ भने चाहिँ यहाँ मैले युज गरिरहेको छु नि, यो मोड 3 थिचेपछि फ्र्याक्सन मोडमा जान्छ। अनि तपाईँले के गर्ने त, 260 भागा 7 गर्नु छ भने 260 थिचेपछि यो रुटभन्दा तल एबी अपन सी भन्ने बटन छ, त्यो थिच्ने, अनि 7 थिच्ने, अनि is equals to थिच्ने, त्यति दिइहाल्छ। फेरि मोड 0 गरिहाल्नु होला यस्तो क्यालकुलेटरमा, फेरि मोड 3 भनेपछि डेसिमलमा आउँदैन, मोड 0 गरिहाल्नु होला है त। ल भयो, 41 नम्बरमा जाउँ। यसको 72 एन्सर निकालिसक्नु पर्यो। ल धन्यवाद। यसको 72 आएर, ल धन्यवाद निकाल्नु भएकोमा। अर्को क्वेसनमा जाउँ। अब हामीले गर्नलाई एकदम महत्त्वपूर्ण प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न गरौँ है। 41 नम्बर, 41 नम्बर क्वेसन कस्तो गरौँ भने यहाँनिर कति कति राख्ने भने एकैछिन विचार गरेर राखौँ, कति राखौँ भने यहाँ तिनीहरूको एलसिएम कति हुन्छ त्यति हुन्छ भनेपछि अब यहाँ 5 प्लस 4 प्लस 3 भनेपछि हामीलाई 12 भागा 12, एकैछिन है बनिहाल्यो। यहाँ के भयो भने 4, हामीसँग कति भने 5, 5 is to 4 अनि 2 is to 3 is to 5, 5 is to 4, 3 is to 5 कति राख्ने? अझ यसो चाहिँ गर्नु पाउनु है, यस्तो चाहिँ गरिदिन्छु म, पाउनुहोस् एकैछिन। 3 is to 3 is to कति भने 4 is to 3, 5 is to 4। ल ठिक छ, यस्तो भनियो। एले 4 दिनमा सक्ने काम, एले 4 दिनमा सक्ने काम, एले 4 दिनमा सक्ने काम बीले, एले 4 दिनमा सक्ने काम बीले 3 दिनमा सक्छ, बीले 3 दिनमा सक्छ। एले 4 दिनमा सक्ने काम बीले 3 दिनमा सक्छ। त्यस्तै बीले 5 दिनमा सक्ने काम, त्यस्तै बीले 5 दिनमा सक्ने काम सीले 4 दिनमा सक्छ। बीले 5 दिनमा सक्ने काम सीले 4 दिनमा सक्छ, 4 दिनमा सक्छ। तिनैजना मिलेर कुनै काम, तिनैजना मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन् भने, तिनैजना मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम कति कति दिनमा गर्न सक्छ भने, प्रत्येकले सो काम कति कति दिनमा गर्न सक्छन्? एकदम महत्त्वपूर्ण प्रश्न है। प्रत्येकले सो काम कति कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम कति कति दिनमा गर्न सक्छन् भनेपछि यो प्रश्नमा चाहिँ तपाईँले के देखिराख्नु भएको छ त? खासमा यो प्रश्नमा के देखिराख्नु भएको छ त? रेसियोबाट गरेर कहाँ हुन्छ? रेसियोबाट त झन् लङ झन्झट झन्झट भइहाल्छ नि यसमा, होइन? तपाईँलाई यो रेसियो भन्न थालेर त कहाँ एन्सर निकाल्नलाई नि, यो त सिधै दिएको छ, कनेक्सन कनेक्सन कनेक्सन। यसो देख्दा चाहिँ चेन रुलको बनाउनु खोजे जस्तो देखिन्छ, तर फेरि के हो त, कनेक्सन छुट्यो। एबाट बी, बीबाट सी, अब सीबाट एमा आएको थियो भने चेन रुल भइसक्थ्यो, तर होइन, यो चेन रुल होइन। त्यहाँ लेखिराख्नु भएको छ चेनबाट गराउन सर भन्नुहुन्छ, होइन कि चेन रुल होइन भनेपछि त अब यहाँ एले 4 दिनमा सक्ने काम बीले 3 दिनमा, बीले 4 दिनमा के अरे बीले 5 दिनमा सक्ने काम सीले 4 दिनमा, अनि फेरि सीबाट एमा आएको थियो भने त्यो चेन रुल हुन्थ्यो, तर तिनैजना मिलेर 15 दिनमा भनिसकेको छ त प्रश्नले, होइन, भनिसकेको छ। अब यसमा यो दुईजना मात्रै भएकोमा चाहिँ रेसियोमा हुन्थ्यो। जस्तो हामीले के हो त, एले यस्तो चाहिँ हामीले दुईजनावालामा गरिसक्यो नि त, एले 4 दिनमा सक्ने काम बीले 3 दिनमा, बीले 3 दिनमा सक्छ, 3 दिनमा सक्छ। अनि दुवै मिलेर कुनै काम कति दिनमा र दुवै मिलेर कुनै काम 24 दिनमा, यस्तो खालको त हामीले गरिसक्यौँ। दुवै मिलेर 24 दिनमा कुनै काम 24 दिनमा सक्छन्, प्रत्येकले 1 लाखले कति दिनमा भन्ने त हामीले गरिसक्यौँ। यो दुईजना मात्रै हुँदा चाहिँ एले 4x दिन र बीले 5x दिन भन्दा सजिलो भएको थियो, तर यसमा चाहिँ त्यसरी भएन, किनभने एबाट बीमा फेरि बीबाट सीमा छ। त्यो भएपछि यसरी गरेर अलि बन्दैन, अलि बन्दैन नि त त्यस्तोमा त, होइन? यस्तोमा चाहिँ हामीले अब के गर्ने त हेर्नुहोस् त, एले 4 दिनमा जति काम गर्न सक्छ त्यति नै काम सक्न बीलाई 3 दिन। एले एउटा काम सक्न, हेर्नुहोस् त, त्यो रेसियो बनाएको यसरी बनाएको भनेर त्यो ल्याङ्ग्वेज लेख्नुपर्छ कि त्यसरी बनाएर हुन्न भन्दा भन्दै किन त यहाँ? यो कसले यहाँ सीता रिजाल बहिनी भनेको भने गरिरहेको छु, त्यो रेसियो बनाएको ल्याङ्ग्वेज लेख्नुपर्छ, त्यत्तिकै त्यो रेसियो बनाउन भन्न पाइँदैन नि त। यो यसो गरिया, यो यसो गरिया, यो यस्तो भनेर भन्नुपर्छ, त्यत्तिकै भनेर त हुँदै हुँदैन नि। त्यसरी भनेर त्यत्तिकै त्यो रेसियो यति ऱ्यान्डमली निकालिदिउँ भनेर त्यो लगेर कमन पार्ट यो हाल्यो यो हाल्यो भनेर त हुन्न नि त। त्यो हुँदैन भनेपछि किन त्यसरी गर्न थाल्नु भएको छन्? अनि तपाईँ त्यो ल्याङ्ग्वेज लेख्दा लेख्दै कहाँ अल्मलिन्छ, कहाँ पुगेर अल्मलिन्छ, रेसियोबाट गर्ने होइन क्या। सीता रिजालले देखाइहाल्नु देखाउनलाई ल्याङ्ग्वेज लेख्नुहोस् कि पुरै लेख्नुहोस् कि ल्याङ्ग्वेज पुरै लेख्नुहोस्, त्यो त्यति रेसियो लेखन्जेलसम्म एक पेज पुरै खाइसक्छ तपाईँको। योबाट यो बनाएको, योबाट यो बनाएको, योबाट यो आएको, यो भने यो, यो भने यो, यो भने यो, यो भयो, यो पछि यो भन्ने तरिकाले बनाउनुपर्छ। अब यसमा चाहिँ हामीले कसरी गर्न खोज्दैछौँ, सजिलो बाटो खोजौँ भनिरह हो। अब अल्मलिने बाटो खोज्यो भने अल्मलिया अल्मली हुन्छ, होइन? हुन त बानी परिरहेको छ भने गर्दा त भयो, तर ल्याङ्ग्वेज पुरै चाहिन्छ सल्भिङमा। एले यहाँ मानु के मानु भने एले 4 दिनमा एक्स, एले 4 दिनमा एक्स काम सक्छ भन्यो। समयलाई अगाडि कामलाई पछाडि, एले 4 दिनमा एक्स काम सक्छ भनेर मान्यो र त्यति नै एक्स नै काम गर्नलाई बीलाई 3 दिन लाग्छ। देयरफोर बीले त्यति काम सक्न 3 दिन लाग्छ, बीले 3 दिनमा त्यति काम सक्छ भन्ने हो प्रश्नको कुरा मानेको हो नि त। यहाँ मानु एले 4 दिनमा सक्ने काम चाहिँ एक्स मान्यो भने त्यति नै काम सक्न बीलाई 3 दिन, प्रश्न कुरा। अब समय र कार्य भएको हुनाले एक दिनको काम त चाहियो। एले एक दिनमा एक्स बाई 4 काम सक्छ, एले एक दिनमा एक्स बाई 4 काम सक्छ, बीले पनि एक दिनमा एक्स बाई 3 काम सक्छ, 3 भागमा जान्छ। बीले एक दिनमा एक्स बाई 3 काम सक्छ। त्यसपछि के गरिन्छ भने सीको पनि एक दिनको निकाल्नु पर्ने हो नि त यहाँ, होइन? सीको पनि एक दिनको निकाल्नलाई अब बीबाट सीमा जानुपर्छ। बीले 5 दिनमा सक्ने काम जति हो त्यति नै सक्न सीलाई 4 दिन भनेपछि बीले 5 दिनमा, बीले 5 दिनमा एक दिनमा सक्ने काम इन्टु 5 गरिन्छ। एक दिनमा जति काम सक्छ इन्टु 5 गरियो भनेको फाइभ एक्स बाई 3 काम सक्छ। कति दिनमा? 5 दिनमा। र यति नै काम सक्नलाई सीलाई 4 दिन लाग्छ। प्रश्न कुरा, यति नै काम सक्न सीलाई 4 दिन, सीले 4 दिनमा एक दिनको काम त देखाउनै पर्छ, चाहे रेसियोमा लग्नुहोस् जेमा लग्नुहोस्, समय र कार्यमा रेसियोमा लगे पनि फेरि गरेर फेरि गरेर देखाउनै पर्छ। एक दिनमा बीले 5 दिनमा जति काम सक्थ्यो त्यति नै सक्न सीलाई 4 दिन, त्यो भए सीले 4 दिनमा फाइभ एक्स बाई 3 काम सक्छ। अब एक दिनको निकाल्न के गर्ने त? सीले एक दिनमा फाइभ एक्स बाई 3 यो 4 भागमा गयो, एक अपन 4। अब भनेको के हुन्छ हेर्नुहोस् है, त्यसपछि सबैको एक एक दिनको त आइ त गयो, यो भने फाइभ एक्स बाई 4 तिया 12 काम सक्छ। सीले 5x by 12 काम सक्छ। कति दिनमा? एक दिनमा। 5x by 12 काम सक्छ एक दिनमा। ए को एक दिनको काम पनि आयो, बीको एक दिनको पनि आयो, सीको एक दिनको पनि आयो। त्यो भएपछि समय र काममा सबैको एक दिनको चाहियो नि त। तिनैजना मिलेर 15 दिन भने कनेक्सनमा ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा x by 4 plus x by 3 plus x by 4 plus x by 3 plus के हो त? 5x by 12 काम सक्छन्। के भयो त यहाँ? X by 4 plus x by 3 plus 5x by 12 काम सक्छन्। अब यिनीहरूको एलसिएम लिउँ, तिनैवटाको एलसिएम 12 हुन्छ पक्कै पनि, 4 3 र 12। यो 4ले जान्छ दुइटालाई, 4 एकाने 3 जस्ता चाहिँ 4 तिया, फेरि 3ले जान्छ, 12 नै हुन्छ सबैको एलसिएम। यसलाई 12 बनाउन 3 चाहियो, यसलाई 12 बनाउन 4 चाहियो, यो अलरेडी 12 भनेपछि 12 नै भएछ। फेरि यो संयोगले त्यस्तो आएछ, यो संयोगले त्यति भएछ है। त्यति काम सक्छन् कति दिनमा? एक दिनमा। अब यो भनेको कति हुन्छ? 5 4 9 3ले 12 एक्स बाई 12 काम सक्छन्। 12 र 12 त कटियो त, 12 12 कटेपछि एक्स काम सक्छन्, एक्स बाई 1 काम सक्छन् भन्ने भयो। अब यो भएपछि एक दिनमा त्यति काम सक्छन्। अब उल्ट्याउने, ए प्लस बी प्लस सीले एक काम एक दिनमा एक्स काम, एक काम सक्न 1 बाई एक्स उल्टिन्छ नि त। अब हेर्नुहोस् त यहाँ उल्टिन्छ, उल्टिन्छ, याद गर्नु न। यो एक्स बाई 1 छ नि त यहाँ, एक काम चाहिँ 1 बाई एक्स दिनमा सक्छन्, एक काम 1 बाई एक्स दिनमा सक्छन् भनेर भयो है। एक काम 1 बाई एक्स दिनमा सक्छन् र प्रश्नले त्यो भनेकै हामीलाई कति दिएको छ त? अब के भयो त यहाँ? एक दिनमा एक्स काम सक्नेपछि एक काम 1 बाई एक्स दिनमा सक्छन् भन्ने भयो। र त्यो भनेकै प्रश्नले हामीलाई कति दिएको छ त हेर्नुहोस् त, त्यो भनेकै हामीलाई 15 दिएको छ। प्रश्न अनुसार भनेर लेख्छ, प्रश्न अनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन, ए प्लस बी प्लस सीले एक काम सक्ने दिन भने कति दिएको छ हेर्नुहोस् त त्यहाँ। एक काम सक्ने दिन is equals to 15 भनेर दिएको छ, 15। अब यो 15 भने नि हाम्रो के हो त? 1 by x is equals to 15, cross गुणन गरौँ, 15 x is equals to 1, therefore x is equals to 1 by 15 भयो। के भयो? 1 by 15। X is equals to 1 by 15 भएपछि त्यो एक्स पत्ता लाग्यो नि त हामीलाई चाहिएको, होइन? अब एक्स पत्ता लागेपछि अब के हो भने त एले एक काम सक्ने दिन निकाल्ने। एले एक दिनमा एक्स बाई 4 काम सक्थ्यो भनेपछि एक काम सक्न 4 बाई एक्स दिन, एले 4 बाई एक्स दिनमा एक काम सक्छ। एले 4 बाई एक्स दिनमा एक काम सक्छ भनेको 4 बाई एक्स भनेको कति हामीसँग 4 बाई 1 बाई 15 is equals to 4 by x भनेको त 1 बाई 15 हो नि त, is equals to 4 by 1 by 15, 4 by 1 by 15 दिनमा एक काम सक्छ भन्ने भयो। 15 माथि जान्छ, 15 माथि गएर के हुन्छ हेर्नुहोस् त, 4 इन्टु 15 दिनमा एक काम सक्छ भन्ने भयो। यहाँ कति दिनमा एक काम सक्छ निस्क्यो त? 15 चौको 60 दिनमा एक काम सक्छ, ए को भयो। त्यसै गरी बीको पनि निकाल्ने, 60 दिनमा एक काम सक्छ, बीले 3 बाई एक्स दिनमा एक काम सक्छ, बीले 3 बाई एक्स दिनमा एक काम सक्छ भनेर लेखिन्छ यहाँ। 3 बाई एक्स दिनमा एक काम सक्छ is equals to 3 by x भने 1 बाई 15 भनेको 3 इन्टु 15 भनेको कति हो त? 45 दिनमा एक काम सक्छ भन्ने भयो। सीको पनि त्यसै गरी सीले 12 बाई 5x दिनमा एक काम सक्छ कि एकपटक सरसर्ती हेर्नुहोस् त, बुझिएन भनेर मात्रै हुन्न कि पहिला गरेको हेरेर बस्यो भने हुन्थ्यो होइन। यहाँ अब बुझेन बुझेन मात्रै भन्ने कुराले त हेर्नुहोस् त, यहाँ सीलाई एक दिनमा किन लगेको भन्नुहुन्छ। सीको सबैको एक एक दिन त चाहियो नि त। यहाँ यति कुरा बुझ्ने कोसिस गर्नुहोस्, एले 4 दिनमा सक्ने काम बीले 3 दिनमा सक्छ, अनि बीले के भनेको छ तपाईँलाई 5 दिनमा सक्ने काम सीले 4 दिनमा, तिनैजना मिलेर 15 दिनमा, 1 लाखले कति दिन? मानौँ एले 4 दिनमा एक्स काम सक्छ, एले 4 दिनमा सक्ने कामलाई हामीले एक्स मानेपछि त्यति नै काम सक्नको लागि बीलाई 3 दिन लाग्छ। देयरफोर बीले 3 दिनमा एक्स काम सक्ने भयो। एले एक दिनमा एक्स बाई 4 काम सक्छ, बीले एक दिनमा एक्स बाई 3 काम सक्छ। यो कुरा प्रष्ट भयो होइन। अब हेर्नुहोस् है, यो ए को एक दिनको र बीको एक दिन त भयो, अब सीको पनि त एक दिनको निकाल्नु पर्यो नि त जसरी पनि समय र कार्यमा। बीले 5 दिनमा सक्ने काम निकाल्ने के, बीले एक दिनमा एक्स बाई 3 काम सक्छ भनेपछि 5 दिनमा इन्टु 5, 5x by 3 काम सक्ने भयो। त्यसपछि त्यति नै काम सक्नको लागि बीले 5 दिनमा सक्ने काम जति हो त्यति नै सक्न सीलाई 4 दिन, सीले 4 दिनमा 5x by 3 काम सक्छ। अब एक दिनको निकाल्न यो 4 डिभाइडमा गयो, 4 भागमा गयो, 5x by 4 त्यहाँ 12 काम सक्छ। सीले एक दिनमा 5x by 12 काम सक्ने भनेर देखियो। त्यसपछि भनेको ए प्लस बी प्लस सीले एक दिनमा, ए को एक दिनको काम पनि थाहा भयो, बीको एक दिनको पनि थाहा भयो, सीको एक दिनको पनि थाहा भयो होइन। त्यो थाहा भयो भनेपछि ए को एक दिनको एक्स बाई 4 प्लस बीको एक दिनको एक्स बाई 3 प्लस सीको एक दिनको 5x by 12 काम सक्छन् भनेर आयो। तिनैवटाको एलसिएम 12 भयो। अब यसलाई 12 बनाउन 3 चाहियो, 12 बनाउन 4 चाहियो, 12 अलरेडी छ, 3x plus 4x plus 5x जोड्दा 12x by 12। यो एक्स काम 12 12 काटेर एक्स काम। ए प्लस बी प्लस सीले एक दिनमा एक्स काम सक्छन् भनेपछि एक काम सक्न उल्ट्याउनु पर्यो, एक काम सक्न उल्ट्याउनु पर्यो, 1 बाई एक्स भयो एक काम सक्ने दिन। र त्यो भनेकै प्रश्न अनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन 15 भनेको छ। यो 1 by x is equals to 15, 15 x is equals to 1, x is equals to 1 by 15 भयो। अब यो 1 बाई 15 भन्ने आएपछि एले एक दिनमा त्यति काम सक्ने, एक काम सक्न 4x 4 by x दिन लाग्छ। एले 4 बाई एक्स दिनमा एक काम सक्छ भन्ने भयो। अनि 4 बाई एक्स भनेको ठाउँमा हामीले 1 बाई 15 राख्यौँ। 15 रेसिप्रोकल भएको हुनाले इन्टु 15 माथि गयो, 15 माथि गयो, 60 दिनमा सक्ने रहेछ। बीले एक दिनमा एक्स बाई 3 एक काम सक्ने 3 बाई एक्स, बीले 3 बाई एक्स दिनमा एक काम सक्छ, 3 बाई 1 बाई 15, 15 माथि गएर 45 भयो। सीले बीको पनि भयो, अब सीको पनि भइदिएको होइन, सीको पनि भयो नि त। एक्स बाई 1 किन नलेखेको? लेखे नि भयो। एक्स बाई 1 तल 1 लेखिराख्दैनौँ नि त जेनरली हामीले, लेखिदिनु नि त के भयो त एक्स बाई 1। सीको वाला नबुझ्ने कुरा छैन। बीले 5 दिनमा सक्ने काम सीले 4 दिनमा, बीले 5 दिनमा सक्ने काम निकालेपछि अनि सीले 4 दिनमा सक्ने काम त्यति नै हो भनेपछि 4 दिनको एक दिनको निकाल्न 4 भागमा गयो, 5x by 4 तिया 12, त्यसरी भएको हो क्या यो। अनि सीको पनि आइदिएको नि, आएन र भने सीको यहाँ सीको यता ल्याएर गरौँ नि त। सीले 12 बाई 4, 12 बाई 5x दिनमा एक काम सक्छ। सीले 12 बाई 5x दिनमा एक काम सक्छ। अब 12 बाई 5 इन्टु एक्स भने 1 बाई 15 हो नि त। यहाँ दिनमा एक काम सक्छ, यो 15 माथि जान्छ, 12 इन्टु 15 भागा 5 दिनमा भनेको कति हो त? 36 दिनमा एक काम सक्छ भन्ने आयो। सीले 36 दिनमा एक काम सक्छ। र कन्क्लुजनमा देयरफोर ए, बी र सीले सो काम क्रमशः, ए, बी र सीले सो काम क्रमशः, ए को हाम्रो 60 आएको छ त्यहाँ, 60, 45 र 36 दिनमा सक्छन्। 60, 45 र 36 दिनमा सक्छन्, त्यसरी भएको है। बल्ल क्लियर भयो भन्नुभयो, एकदम बुझ्नुपर्छ। 1/5 किन भएन भने कुन 1/5, 1/5 कुन 1/5 किन भएन, कहाँ छ 1/5? 1/5 किन भएन भनेर के सोध्नु भयो भन्नुहोस् त, कहाँ छ र 1/5? यसमा डी पनि भएको त त्यस्तो अलि ठिकै छ त। अब अर्कोमा जाउँ, 42 नम्बर एउटा यस्तै गर्नुहोस् तपाईँहरूले, म लेखिदिन्छु है। जब आफूले गर्नुहुन्छ अनि सजिलो हुन्छ क्या यो। यो मेट्यो है त सबै। 5 मल्टिप्लाई बट 4 डिभाइड, 5 दिनको भने इन्टु 5, एक दिनको निकाल्न भागमा गयो, 5 दिनको निकाल्न इन्टु 5 भएको, एक दिनको निकाल्न 4 भागमा गएको। एक दिन भने थोरै हो नि त, 5 दिन भने धेरैवटा दिनको, त्यसरी 5 मल्टिप्लाई त्यसरी भएको हो नि त खासमा। 42 नम्बरमा लेख्न खोजेँ है मैले क्वेसन, यसलाई सबैलाई मेटेँ मैले, यो गर्नुपर्छ। यो कस्तो दियो भने एकैछिन कति कति राखेर दिने, एकैछिन है, कति राख्ने यहाँ, त्यति राख्यो भने कति हुन्छ, 72, यति राख्यो भने कति हुन्छ, क्यालकुलेटर थिचौँ, कति हुँदो रहेछ एलसिएम भने 360 भागा एकैछिन है, कति हो, 6, 6 प्लस प्लस 5 प्लस 4 गर्दा कति हुन्छ भने यति कति हो भने डिभाइड बाई कति अरे, एकैछिन है, अब यहाँ राखेँ एले एकैछिन कति भने एकैछिन है, कति हो, चौको 5 6 12 12 5 6:5 2:3। एले 6 दिनमा सक्ने काम, एले 6 दिनमा सक्ने काम बीले 5 दिनमा सक्छ। त्यस्तै बीले 2 दिनमा सक्ने काम, बीले 2 दिनमा सक्ने काम सीले 3 दिनमा सक्छ। तिनैजना मिलेर कुनै काम 24 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्लै एक्लै कति दिनमा गर्न सक्छन्? ल बनाउनु होला।
ल नेक्स्ट क्वेसनमा है त 43 नम्बर, यसलाई मैले मेटेँ, यो क्वेसनलाई मेटेँ मैले। अर्को एउटा 43 नम्बर एउटा त्यो ज्याला भाग लगाउनेवाला जस्तो क्वेसन गरौँ है त पहिला, अनि फेरि अरूमा जाउँला, अरू बाँकी बचेकोमा गर्दै जाउँला। 43 नम्बर के भन्यो भने पिक्यू र आरले कुनै काम क्रमशः, पिक्यू र आरले कुनै काम क्रमशः कति कति दिन लाग्यो? पिक्यू र आरले कुनै काम क्रमशः 48 दिन, 48 दिन, 48 दिन, अनि भन्छ कति राख्यो भने 48 दिन, 40 दिन र 60 दिनमा, 48 दिन, 40 दिन र 60 दिनमा गर्न सक्छन्। 48 दिन, 40 दिन र 60 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कुनै एक काम सम्पन्न गर्दा, तिनैजना मिलेर भनेको पिक्यू र आर, तिनैजना मिलेर कुनै एक काम सम्पन्न गर्दा, के गर्दा? कुनै एक काम सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा, उनीहरूको कार्यक्षमताको आधारमा जम्मा रु, उनीहरूको कार्यक्षमताको आधारमा जम्मा रु कति त अब भन्नुहोस् है। यो ज्याला भाग लगाउनेवाला क्वेसन पनि धेरै महत्त्वपूर्ण हुन्छ, कहिलेकाहीँ सोधिहाल्छ। 48, 40 र 60 भनेको छ है हामीलाई। कति भने 4 12, 4ले जाँदाखेरि 12 पटक, 10 पटक 15, फेरि 5ले गयो भने 12, 5 दुना 5 दिए, 2ले गयो, एलसिएम कति आउँदो 6 पटक, 2 एकाने 3, 3ले गयो 3 दुना 6 इन्टु 6, ल ठिकै छ। कति भयो त हामीलाई भने भागा 5 6 सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा जम्मा रु कति भन्यो भने जम्मा रु 42,000 रकमलाई, जम्मा रु 42,000 रकमलाई विभाजन गर्दा प्रत्येकले कति कति रकम पाउँछन्? विभाजन गर्दा प्रत्येकले कति कति रकम पाउँछन्? प्रत्येकले कति कति रकम पाउँछन्? यो ज्याला भाग लगाउने झनै सजिलो हुन्छ। कति कति, प्रत्येकले कति कति रकम पाउँछन्? यो 42,000 रुपियाँ मध्ये पीले कति पाउँछ, क्यूले कति पाउँछ र आरले कति पाउँछ भनेर पत्ता लगाउनु परेको छ। जम्मा 42,000 रकमलाई तिनैजना बीच भाग लगाउने हो, होइन? के गर्ने यसमा ल भन्नुहोस् त। 48, 40 र कति रे त 60। 48 दिन, 40 दिन र 60 दिनमा सक्ने। ल मलाई एउटा कुरा भन्नुहोस्, यसमा सबभन्दा बढी पैसा कसले पाउँछ होला? पीले पाउँछ कि क्यूले पाउँछ कि आरले पाउँछ? ल भन्नुहोस्, पीले पाउँछ कि क्यूले पाउँछ कि आरले पाउँछ? ल भन्नुहोस् त। लेख्नुभयो, लेख्दै हुनुहुन्छ, हेर्दैछु म यहाँ। आरले पाउँछ पनि भन्नुहुन्छ कतिले, कतिले क्यूले पनि भन्नुहुन्छ। हो, क्यू र आर भित्र रहनुभयो धेरैजना, क्यू र आर। क्यूले पाउँछ पनि भन्नुभयो धेरैले चाहिँ क्यूले पाउँछ भन्नुभयो, कसैले आरले भन्नुभएको छ। हेर्नु है, यो के भनेको छ क्वेसन एकपल्ट, पी क्यू र आरले क्रमशः त्यति त्यति दिनमा गर्न सक्छन्, त्यति त्यति दिन काम गरे भने होइन, त्यति त्यति दिन काम गर्न सक्छन्। तिनैजना मिलेर कुनै एउटा काम सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा भाग लगाउने भनेपछि कार्यक्षमताको आधारमा भाग लगाउने भनेको के हो त? जसको कार्यक्षमता बढी छ त्यसैले बढी ज्याला पाउने हो, जसको कार्यक्षमता बढी छ त्यसैले बढी ज्याला पाउने।
भनेपछि हो, कार्यक्षमता बढी भन्ने के हो त? थोरै दिनभित्रै काम सक्ने मान्छे। यहाँ क्युले सबभन्दा बढी पाउँछ, क्युले सबभन्दा बढी पाउँछ, किनभने त्यो सबभन्दा छिटो सक्ने रहेछ। आर भन्दै हुनुहुन्थ्यो नि, आरले त सबभन्दा कम पाउँछ यसमा, आरले सबभन्दा कम पाउँछ। हेर्नुहोस् त, यो त सबभन्दा ढिलो सक्ने मान्छे रहेछ। आर भनेको सबभन्दा ढिलो सक्ने, त्यो भएको हुनाले त्यसले सबभन्दा कम पाउँछ। क्यू भन्ने मान्छे चाहिँ सबभन्दा चाँडो सक्ने, त्यसको कार्यक्षमता बढी भएको हुनाले चाँडो सक्ने छ, त्यही भएको हुनाले सबभन्दा बढी क्यूले पाउँछ, आरले होइन र भन्नुहुन्छ फेरि पनि। आरले होइन, आर भनेर त सबभन्दा कम पाउने हो। कार्यक्षमता भनेपछि चाँडो काम सक्नेको कार्यक्षमता बढी हो। चाँडो जसले काम सक्छ नि त्यसको कार्यक्षमता बढी हो, ढिलो सक्नेको कार्यक्षमता कम हो। त्यही भएको हुनाले सबभन्दा कम चाहिँ आरले पाउँछ, क्यूले सबभन्दा बढी पाउँछ। अब भाग लगाउने भनेपछि अनुपात त चाहियो, यहाँ भनेर लेखौँ। एक दिनको काम त निकाल्ने, पीले 48 दिनमा एक काम सक्छ, पीले 48 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नलाई पीले एक दिनमा 1/48 काम सक्छ। क्यूको पनि त्यसै गरी एक दिनको निकाल्नु, सबैको एक एक दिनको निकाल्नु। क्यूले 40 दिनमा एक काम सक्छ, क्यूले 40 दिनमा एक काम सक्छ। एक दिनको निकाल्नु, क्यूले एक दिनमा 1/40 काम सक्छ। अब आरको पनि त्यसै गर्नुहोस्। आरले के भनेको छ त यहाँ? आरले 60 दिनमा एक काम सक्छ, आरले 60 दिनमा एक काम सक्छ। एक दिनको निकाल्न के गर्नु त यहाँनिर आएर? आरले एक दिनमा 1/60 काम सक्छ, आरले एक दिनमा 1/60 काम सक्छ। यो पनि भयो। त्यसपछि अब ज्याला भाग लगाउने भन्ने बित्तिकै कार्य अनुपात चाहियो नि त, अनुपात हो, काम गर्ने दिनको आधारमा यति यति दिनमा काम, यति यति दिन काम गरे भन्यो भने चाहिँ त्यति बेला आरले सबभन्दा बढी हुन्थ्यो। अब भनेर भन्नु, अब पी क्यू र आर, पी क्यू र आरका कार्यक्षमताको अनुपात पत्ता लगाउँदा भनेर लेखौँ यहाँ, अनुपात पत्ता लगाउँदा भनेर लेखौँ। अब P is to Q is to R is equals to P Q र आर को कार्यक्षमताको अनुपात पत्ता लगाउँदा भनेर भनियो। यहाँनिर अब के हुन्छ? 1/48 is to 1/40 is to 1/60। यो के भयो हेर्नुहोस् है, यो कार्यक्षमताको अनुपात कसरी भयो भने समान समयमा गर्ने कामको कार्यक्षमताको अनुपात कसरी पत्ता लाग्यो भने समान समयमा कति कति काम गरे, समान समय भने त्यही एक दिन, एक दिनमा, एक दिनमा, एक दिनमा समान समयमा कति कति काम गरे त्यसैलाई कार्यक्षमताको अनुपातमा बदलेको। समान समय भने एक दिन, एक दिन, एक दिन, त्यही समय लिएको कि P is to Q is to R, P को एक दिनको काम is to Q को एक दिनको काम is to are को एक दिनको कार्यक्षमताको अनुपात यसरी पत्ता लाग्यो। समान समयमा कति कति काम गरे, कामको मात्रा त्यही समान समयमा। अब यी तिनैवटाको एलसिएम कति आउँदो रहेछ हेरौँ, 240 हो कि क्या हो? 40, 48 र 60 को एलसिएम सबैलाई कतिले जान्छ? 4ले, 4ले 12 पटक, 10 पटक, 15 पटक, दुईटालाई 5ले गयो, 5 दुना 5 पञ्चे के 5 तिया, दुईटालाई 3ले गयो, 3 छका के अरे 3 चौको, 3 चौको, 3 चौको 2 जस्ता 3, फेरि 2ले गयो, 2 दुना 2 1, 2 दुना 4 तिया 12 दुना 24, 240 नै हो। यसलाई 240 बनाउन कति चाहियो त? 48 इन्टु 5 चाहियो, माथिको एकलाई पनि 5। यसलाई 240 बनाउन 6 चाहियो, माथिको एकलाई पनि 6।
यसलाई 240 बनाउन कति चाहियो त? 4 चाहियो। माथिको एकलाई पनि 4ले गुणन भनेपछि 5 बाई 240 is to 6 by 240 is to 4 by 240। सबैको 240 240 240 क्यान्सल भयो, विचार गर्नुहोस् त, हो कि होइन? त्यो भएपछि 5 is to 6 is to 4, 5 is to 6 is to 4 कार्यक्षमताको अनुपात पत्ता लागेको। यति भएपछि अब के भन्ने भने पीले पाउने रकम, पीले पाउने रकम is equals to 5वटा एक्स। कतिवटा एक्स? 5वटा एक्स। क्यूले पाउने रकम भने 6वटा एक्स। क्यूले पाउने रकम, क्यूले पाउने रकम 6 एक्स। आरले पाउने रकम कतिवटा एक्स त? 4वटा एक्स। यति भएपछि प्रश्न अनुसार भनौँ, यहाँ प्रश्न अनुसार यो तिनैजनाको जम्मा रकम कति? 42,000। पी प्लस क्यू प्लस यो सबैको बेस एउटै भएको हुनाले क्यान्सल भएको हो कि क्यान्सल भएको। प्रश्न अनुसार पी प्लस क्यू प्लस आरको जम्मा रकम, पी प्लस क्यू प्लस आरको जम्मा रकम कति दिएछ त हामीलाई? हेर्नुहोस् त त्यहाँ, पी प्लस क्यू प्लस आरको जम्मा रकम is equals to रु 42,000 दिएको छ। रु 42,000। यो 42,000 भनेको 5 x plus 6 x plus 4 x is equals to 42,000। अब जोड्नु त यहाँ 6 4 10 5 1 15, 15वटा एक्स is equals to 42,000। अब एउटा एक्स पत्ता लगाउनलाई 15लाई भागमा लग्नुहुन्छ। के गर्नुहुन्छ? 15लाई भागमा लग्नुहुन्छ। एक्स is equals to 42,000 भागा 15 गरेपछि कति आउँदो रहेछ एक्सलाई भन्नुहोस्। 42,000 भागा 15, 42,000 डिभाइड बाई 15 गरेपछि हामीलाई आयो 2800 आयो। यो एक्स 2800 आएपछि अब पीले पाउने रकम भनेर लगेर राखिहाल्ने। ल हेर्नुहोस्, पीले पाउने रकम is equals to पाँचवटा एक्समा त्यो राखियो, is equals to 5 into 2800, 28 पञ्चे 140, 14,000 पायो यसले, 14,000। अनि क्यूले पाउने रकम पनि निकालिहाल्यो। क्यूले पाउने रकम is equals to कतिवटा एक्स छ त? छवटा एक्स। क्यूले पाउने रकम 6 एक्स, 6 इन्टु 2800, 28 600, 2800 इन्टु 6 गर्नु त कति आउँदो रहेछ? 2800 इन्टु 6 गर्दा 16,800, रु 16,800। अनि आरले पाउने रकम भन्नुहोस् यहाँनिर, आरले पाउने रकम is equals to हामीसँग 4 एक्स, 4 इन्टु एक्सको मान 2800, रु 11,200 भन्ने भइगयो होइन? यतिमै टुङ्ग्यो ल हेर्नुहोस्। यो कुरा त सजिलो हो होइन, बनाउनु पर्यो यसरी भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। एकपटक हेर्नुहोस् है, यस्तो प्रश्नहरू पनि महत्त्वपूर्ण हुन्छ। पी, क्यू र आरले कुनै काम क्रमशः 48 दिन, 40 दिन र 60 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कुनै एक काम सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा जम्मा रूप 42,000 रकमलाई विभाजन गर्दा प्रत्येकले कति कति रकम पाउँछन् भनेपछि यो कार्यक्षमताको अनुपात पत्ता लगाउनलाई यो 5 मार्क्समा पनि आइहाल्छ, 10 मार्क्स मात्रैमा होइन। पीको एक दिनको, क्यूको एक दिनको, आरको एक दिनको काम निकाले, यतिसम्म हामीलाई केही छैन। अब यो कसरी यो भयो भन्दा चाहिँ हेर्नुहोस् त, समान समयमा कति कति काम गरे, समान समयमा कति कति काम गरे। समान समय भनेको एक दिन, एक दिन, एक दिन, एक दिनको, एक दिनको, एक दिनको। पी, क्यू र आरका कार्यक्षमताको अनुपात पत्ता लगाउँदा P is to Q is to R is equals to एक दिनको काम is to एक दिनको is to एक दिनको, त्यसरी निकालेको हो कि। अर्को मेथडले नि गर्न त सकिन्छ, एलसिएम लिएर, त्यो पनि ल्याङ्ग्वेज त लेख्नुपर्छ फेरि त्यहाँ पनि। एक दिन, एक दिन, एक दिनको कामहरूको भाग, एक दिनको कामको भाग, एक दिनको कामको भाग, एक दिनको कामको भाग भएपछि कार्यक्षमताको अनुपात आइहाल्ने भयो होइन।
अनि यो एलसिएम, यिनीहरूको एलसिएम 240 भयो। यसलाई 240 बनाउन 240 भएको 48 गर्दा 5 चाहियो, 240 बनाउन 6 चाहियो, 240 बनाउन 4 चाहियो। माथि पनि 5ले 6ले र 4ले गुणन गरियो। 5 भागा 240, 6 भागा 240, सबैको 240 बेसमा एउटै भएको हुनाले सबै गयो। यो समान भिन्न भन्छ यसलाई, लाइक फ्र्याक्सन, हर एउटै भएका भिन्नहरू समान भिन्न। यो काटिएपछि 5:6:4 भन्ने भयो। अब त पीले पाउने रकम 5x, यो रेसियोमा आइसक्यो नि त, 5x, क्यूले पाउने रकम 6x, आरले पाउने रकम 4x। प्रश्न अनुसार पी प्लस क्यू प्लस आरको जम्मा रकम 42,000 भनेको 5x plus 6x plus 4x गर्दा 15वटा एक्स, एउटा एक्स निस्क्यो, भागा 15 गरेर 2800। यो आएपछि पीले पाउने रकम 5x लगेर 2800 राख्यो, 14,000। क्यूले पाउने रकम 6x लगेर 2800 राख्यो, 16,800। आरले पाउने रकम 4x लगेर त्यति राख्यो, 11,200। यति नै भयो कि, बुझ्नुभयो? एलसिएम 720 लिए पनि हुन्छ, तर 720 किन लिइराख्ने के? 24को मल्टिपल 480 लिए नि भयो, 720 लिए नि भयो, तर 240 नै लिए सजिलो भइगयो नि, होइन र? माथि मल्टिप्लाईमा त राख्नु पर्यो त, तल बेसमा एलसिएमसँग बराबर बनाउन जतिले गुणन गरिएको हुन्छ माथि नै त्यतिले नै गुणन गर्ने हो, नभए त हुन्न नि त। समान भिन्न बनाएको भनेको त्यही हो त। एउटा यस्तै गर्नुहोस् तपाईँले, सजिलो हुन्छ, केही पनि गाह्रै त छैन। अनि गाह्रो गाह्रो भनेर त कसरी त गाह्रो गाह्रो भन्नुहुन्छ, कसरी गाह्रो भएको नि? एक दिनको कामलाई अनुपातमा लगाएको छ जम्मा, त्यति गर्न जानिएन भने फेरि आयो एक्जाममा भने त डुबिएन। त्यही भएर हरेक टाइपका भेराइटी हेर्दै यहाँसम्म पुगिरह हामी। 44 नम्बर समय र कार्य हो, त्यतिसम्म पुग्नु भने त हेर्नुहोस् त। अब यहाँ कति राख्यो? 45 दिन, 36 दिन र कति दिन लगायो? 45 दिन, 36 दिन र 30 दिनमा भन्थ्यौँ नि, 30 दिन होइन, अर्कै अर्कै राखे नि हुन्थ्यो, यत्रो यत्रो राख्नुभन्दा पाउनुहोस् अर्कै राखौँ, किन त्यही राख्नु फेरि। यहाँ कति राख्ने भने तपाईँलाई 72 दिन, 60 दिन र 72 दिन, 60 दिन र 80 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कुनै एक काम सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा भन्छ यहाँ, उनीहरूको कार्यक्षमताको आधारमा जम्मारू कति हो? जम्मारू एकैछिन हेरौँ कति रे हामीसँग, 72 भागा 72 गर्दा हामीलाई दियो, फेरि पनि त्यही आउने हो क्या हो त? फेरि पनि त्यही आउने हो क्या हो? 5 6 4 कति रे? एकैछिन है। प्लस प्लस भागा अर्को छ 80 दिन्छ है हामीलाई, 720 भागा प्लस जम्मारू कति लगायो भने यसले इन्टु जम्मारू 36 0 के अरे 39060 रकमलाई विभाजन गर्दा प्रत्येकले कति कति रकम पाउँछन् रे। अहिलेको मोड 3 गरेको फ्र्याक्सन कसरी हटाउने भन्नुभयो? मोड 0 गर्नुहोस्, मोड 0 गर्नुहोस्, मोड 0 गर्नुहोस्।
ल, आजलाई यति नै गरौँ भन्न थाल्नुभयो। ल, आजलाई यति नै गरौँ नि त। भोलि चाहिँ तिनजनावाला क्वेसनहरू सकिन्छ होला मोस्ट प्रोबेबली। अब त धेरै छैन तिनजनावाला, अनि पाइप र ट्याङ्की पनि छ। ल, आजलाई यति नै गरौँ नि त। ल, सबैलाई गुड नाइट। 20को एन्सर नेगेटिभमा आयो अरे हो र भने 20को एन्सर कसरी नेगेटिभमा आयो?